सो अहिलेको टाइममा हाम्रो नेपालको लागि चाहिँ ई स्पोर्ट्स कमब्याक हुन लागेको कुरा तपाईँहरूले पनि सुन्नु भएको होला। योसँग रिलेटेड मैले अगाडि अब टिकटकहरूमा चाहिँ भिडियो बनाएको थिएँ, युट्युबमा चाहिँ बनाएको थिइनँ। र अब चाहिँ हामी अहिले फ्री फायरले गर्न लागेको अफिसियल टुर्नामेन्टको बारेमा चाहिँ कुरा गर्नेछौँ। फ्री फायर एसिया इन्भिटेसनल भनेर फ्री फायरले चाहिँ एनाउन्स गरेको थियो र त्योसँग रिलेटेड भिडियो पनि हालेको छ। यसमा चाहिँ अब हाम्रो एसियाको खतरा खतरा देशको खतरा खतरा टिमहरूले चाहिँ पार्टिसिपेट गर्छन्। टोटल 26 वटा टिम हुन्छ। अनि यसमा चाहिँ 26 वटा गेम मोडमा पार्टिसिपेट गर्नुपर्ने हुन्छ। एउटा ब्याटल रोयल भइहाल्यो, अर्को भनेको चाहिँ क्ल्यास स्क्वाड हुन्छ। र अब सेड्युलको कुरा गर्नुपर्दा विक 1मा चाहिँ प्लेइन्स हुन्छ, त्यो चाहिँ 5देखि 7 डिसेम्बरसम्म चल्छ। विक 2मा चाहिँ ब्याटल रोयलको मेन इभेन्ट हुन्छ, 11देखि 14 डिसेम्बरसम्म चल्छ। विक 3मा चाहिँ सिएस हुन्छ, 18देखि 21 डिसेम्बरसम्म। त्यसै गरी अब टिमहरूको कुरा गर्नुपर्दा इन्डियाको टिम, बङ्गलादेशको टिम र नेपालको टिम तपाईँहरू हेर्नुहोला। यसमा चाहिँ इन्डियाको 8वटा टिम, बङ्गलादेशको 5वटा टिम, नेपालको दुईटा र अरू देशको गरेर 18वटा टिम राखेको छ। र 18वटा टिमलाई चाहिँ तिनवटा ग्रुपमा डिभाइड गरिदिएको छ। एबिसी भनेर ग्रुप हुन्छ र हरेक ग्रुपमा चाहिँ तपाईँहरूले 6वटा टिमलाई पाउन सक्नुहुन्छ। र यहाँनिर डेटमा चाहिँ A versus B, B versus C गरेर यहाँनिर गेमहरू राखिदिएको हुन्छ। अनि यो फर्स्टवाला राउन्डबाट चाहिँ सायद यहाँनिर 10वटा टिम चाहिँ निस्किन्छ र 10वटा टिम चाहिँ विक 2को लागि जान्छ। विक 2मा चाहिँ ब्याटल रोयलको मेन इभेन्ट हुन्छ, यो चाहिँ डिसेम्बर 11देखि स्टार्ट हुन्छ। अगाडिबाट आएको 10वटा टिमले चाहिँ यहाँनिर नयाँ 8वटा टिमहरूसँग चाहिँ कम्पिटिसन गर्छन्। यहाँनिर अब कम्पिटिसन गर्ने 8वटा नयाँ टिमहरू भनेको चाहिँ एसियाबाट पार्टिसिपेट गर्ने देशहरूको खतरा खतरा टिमहरू हुन्छन्। हाम्रोबाट चाहिँ डिआरएस गेमिङ हुन्छ। अरू टिमहरूको पनि यहाँनिर लोगोहरू छ, तपाईँहरू लोगोबाट चिन्नुहुन्छ भने चाहिँ हेर्नु होला। यसै गरी अब यो राउन्डको लागि पनि 18वटा टिम चाहिँ फिक्स हुन्छ र अगाडिको जस्तै यो 18वटा टिमहरूलाई चाहिँ गरिनाले एबिसी गरेर तिनवटा ग्रुपमा चाहिँ डिभाइड गरेको हुन्छ। हरेक ग्रुपमा चाहिँ त्यहाँनिर 6वटा टिम हुन्छ र अब अर्को राउन्डमा चाहिँ यो टिमहरू बिचमा कम्पिटिसन हुन्छ र त्यहाँबाट 12वटा टिम चाहिँ निस्केर आउँछ। यो 12वटा टिमहरू चाहिँ ब्याटल रोयलको ग्रान्ड फिनालेको लागि क्वालिफाई हुन्छन्। त्यसै गरी टप 16वटा टिम चाहिँ त्यहाँबाट सिएसको मेन इभेन्टको लागि जान्छन्। र अब चाहिँ भनेको जुन 12वटा टिमहरू सेलेक्ट भएको थियो, त्यो चाहिँ ग्रान्ड फिनालेमा अब कम्पिट गर्छन्। त्यहाँनिर चाहिँ च्याम्पियन रस भन्ने मोड हुन्छ। यो मोडको बारेमा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन? फाइनलमा चाहिँ जुनसुकै टिमले पहिला 80 पोइन्ट पुर्याउँछ अनि त्यसपछि बोया हान्छ, त्यो टिमले चाहिँ डाइरेक्टली जित्छ। र यदि इनकेस त्यो पोसिबल भएन भने चाहिँ 10वटा गेम हुन्छ र हाइएस्ट पोइन्टवाला टिम विनर हुन्छ। अनि अब विक 3मा चाहिँ बिआरको टप 16वटा टिम चाहिँ सिएसको मेन इभेन्टको लागि जान्छन्। त्यहाँ पनि अब कम्पिटिसनहरू हुन्छ। अब कस्तो कस्तो कम्पिटिसन हुन्छ, तपाईँहरूलाई यहाँनिर टाइसिट राखिदिएको छ, टाइसिट तपाईँहरू पज गरेर पनि हेर्न सक्नुहुन्छ। लास्टमा चाहिँ अब टप 2 टिमहरूको बिचमा चाहिँ बेस्ट अफ 5 भनेर क्ल्यास स्क्वाड गेम हुन्छ। त्यसमा चाहिँ अब 5वटा गेम हुँदाखेरि जसले राम्रो गर्छ त्यसले चाहिँ जित्छ। सो अब मोडल चाहिँ एकदमै खतरा खालको छ र यहाँबाट चाहिँ फ्री फायर स्पोर्ट्सको कमब्याक हाम्रो नेपालमा होला जस्तो छ। अनि यो टुर्नामेन्टको प्राइज पुल पनि $50,000 हुनेवाला छ। 35,000 चाहिँ ब्याटल रोयलको प्राइज पुल हुन्छ भने बाँकी 15,000 चाहिँ सिएसको प्राइज पुल हुन्छ। सबैजना चाहिँ रेडी भएर बस्नु होला र यो टुर्नामेन्टमा तपाईँहरू कुन नेपाली टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ तल कमेन्ट सेक्सनमा भन्नुहोला र हामीलाई फलो गरेर पनि राख्नुहोला।